समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज मैले हजुर समक्ष हरिपरिवर्तनी एकादशी अथवा जयन्ती एकादशी, वामन एकादशी व्रत कथा महात्म्य लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। कृपया हजुरहरूले आजको दिन व्रत बसे पनि नबसे पनि जीवनमा गरेका सम्पूर्ण पापहरूलाई नाश गर्ने एकादशी हरिपरिवर्तनी एकादशीको दिन व्रतकथा महात्म्य श्रवण गर्नाले मात्रै पनि जीवनमा गरेका सम्पूर्ण पापहरू नाश हुन्छन्। जानी नजानी अन्जानमा गरेका सबै दोषहरू हटेर जान्छन्। हामीलाई ब्रह्मा विष्णु महेश्वरको पूजा गरेको फल मिल्छ। आजको दिन हामीले व्रत बस्यौँ अथवा व्रतकथा महात्म्य श्रवण गर्यौँ भने पनि आजको दिन भदौ शुक्ल पक्षको एकादशी हरिपरिवर्तनी एकादशी विक्रम सम्वत 2081 साल भाद्र महिनाको 29 गते शनिबारको दिन, त्यसै गरी अङ्ग्रेजी समय अनुसार सेप्टेम्बर 14 तारिकका दिन आजको दिन हामीले व्रतकथा महात्म्य श्रवण गर्नाले मात्रै पनि जीवनभर गरेका पापहरू नाश हुने भए। हिजो साँझ 5 बजेर 31 मिनटदेखि आज साँझ 4 बजेर 26 मिनटसम्म हामीलाई एकादशी तिथि लाग्छ, त्यसपछि द्वादशी लाग्छ। हामीले आजको दिन केही गर्न नसके पनि हरिपरिवर्तनी एकादशीको व्रत कथा महात्म्य श्रवण गर्नाले मात्रै पनि जीवनभर जानी नजानी गरेका पापहरू नाश हुने भए। अब हरिपरिवर्तनी एकादशी भनेको के हो त? सर्वप्रथम हामी यो कुरो जानौँ। हरिपरिवर्तनी एकादशी भनेको हरिले अङ्ग परिवर्तन गर्ने भएका कारणले गर्दा आजको दिनलाई हरिपरिवर्तनी एकादशी भनेर भनिएको हो। आजको दिनलाई वामन एकादशी पनि भनिन्छ, भोलि द्वादशी, त्यसै गरी आजको दिनलाई जयन्ती एकादशी नामले पनि प्रख्यात छ। हामीले आजको दिनलाई तीनवटा नामले चाहिँ नि हामीले चिन्न सक्यौँ। हरिपरिवर्तनी एकादशी, वामन एकादशी, जयन्ती एकादशी, यी तीन नामले हामीले बुझ्न सक्यौँ, जान्न सक्यौँ। यो असार शुक्ल पक्षको एकादशी हरिशयनी एकादशीदेखि लिएर कार्तिक शुक्ल पक्षको एकादशी हरिपरिवर्तनी एकादशीसम्म भगवान श्रीमन नारायण शेषशय्याको नागमा विराजमान भइबक्सिनु भएको हुन्छ। त्यो समयमा हामीले चतुर्मास भनेर भनिन्छ, चतुर्मासभरि आराम गर्नुहुन्छ उहाँले। र यो बीच आज ठ्याक्कै 2 महिना भयो, यो बीचको समयलाई हरिपरिवर्तनी एकादशी भनेको हरिले अङ्ग परिवर्तन गर्ने भएको कारणले गर्दा हरिपरिवर्तनी एकादशी नाम रहेको हो। हरिपरिवर्तनी एकादशीको भनेको भगवान विष्णुले आजको दिन सुतेको ठाउँबाट आफ्नो अङ्ग परिवर्तन गर्दै हुनुहुन्छ। कसरी गर्दै हुनुहुन्छ त भन्दा हामीले एक दिशातर्फ सुतिरहेका थियौँ भने हामीले बिचमा कतिचोटि छटपटिन्छौँ, कतिचोटि चलबलाउँछौँ, हामीलाई थाहा हुँदैन। तर भगवान विष्णुले एकचोटि मात्रै अङ्ग परिवर्तन गर्नुहुन्छ, कोल्टे फेर्नुहुन्छ आजको दिन। त्यसै कारणले आजको दिन हरिपरिवर्तनी एकादशी भनेर भनिएको थियो। भाद्रपद शुक्ल एकादशी भनेको हरिपरिवर्तनी एकादशी। अब यो आज मैले हजुरहरूलाई हरिपरिवर्तनी एकादशीको व्रत कथामा के के गर्नुपर्छ त भन्ने विषयमा मैले अघिल्लै कुरामा बताइसकेँ र आज म हजुरहरूलाई बताउँदैछु हरिपरिवर्तनी एकादशीको व्रत कथा महात्म्य। अब यो हरिपरिवर्तनी एकादशीको व्रतकथा महात्म्यमा युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ। अब हजुरहरूले यो शान्तिपूर्वक श्रवण गर्नुपर्ने हुन्छ। हामीले व्रत बसेका छौँ भने पनि एकदम उत्तम भयो, व्रत बस्नेले पनि श्रवण गर्ने, नबस्नेले पनि श्रवण गर्ने। हामीले व्रत बसेर गऱ्यौँ भने अझ एकचित्त भएर गर्ने, व्रत बसेका छैनौँ भने पनि एकचित्त भएर श्रवण गर्नाले पनि व्रत बस्नेले त बस्नुभयो, राम्रो भयो, उत्तम भयो। व्रत नबस्नेहरू आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले विविध कारणले गर्दा, विविध रोगका कारणले गर्दा अथवा जुठो सुतक केही कारण कमी कमजोरीका कारणले हजुरहरूले व्रत बस्नु भएको छैन भने पनि आजको दिन व्रतकथा महात्म्य श्रवण गर्नाले पनि जानी जानी गरेका हामीले चाहिँ पाप गरेका पापलाई पखाल्छ भनेर हामीले व्रतकथा महात्म्य मात्रै श्रवण गर्ने फेरि पाप गर्ने भन्ने कुरो होइन। हामीले जीवनमा कति पाप गर्यौँ होला, हिँड्दा हिँड्दै कति किरा फट्याङ्ग्रा लामखुट्टे मार्यौँ होला, हामीले बसेको ठाउँमा कति पाप गर्यौँ होला, जानी नजानी अन्जानमा कति पाप गर्यौँ होला। यी अन्जानका पापहरूलाई सम्पूर्ण पापलाई नाश गर्नका लागि आज हरिपरिवर्तनी एकादशीको व्रतकथा महात्म्य श्रवण गर्नाले पनि सम्पूर्ण पापहरू नाश हुन्छ भनेर शास्त्रमा बताइएको छ। तसर्थ समादरणीय भक्त सज्जन, अब आज हामीहरूले एकचित्त भएर हरिपरिवर्तनी एकादशीको व्रतकथा महात्म्य श्रवण गरौँ। श्रवण गर्नुभन्दा पूर्व उनै श्रीहरिलाई एकचोटि स्मरण गरौँ। ओम विघ्नेश्वराय वरदा यसुरा प्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यनगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। समादरणीय भक्त सज्जन, अब हामी कति पनि ढिला नगरिकन हरिपरिवर्तिनी एकादशी व्रत कथा माहात्म्य श्रवण गरौँ। यहाँनिर युधिष्ठिर महाराजजीले भगवान श्री कृष्णलाई प्रश्न गर्नुहुन्छ। नवस्यस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्य किं पुण्यं च वदस्वनः। हे प्रभु, हे परमात्मा, सर्वप्रथम त मैले हजुरलाई दण्डवत प्रणाम गरेँ भनेर युधिष्ठिरजी महाराजजीले दण्डवत प्रणाम गर्नुहुन्छ। युधिष्ठिरजी महाराजजीले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ, नवस्यस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देव को विधिस्तस्य किं पुण्यं च वदस्वनः। भाद्र महिनाको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ, त्यस एकादशीको देवता को हो, त्यसको व्रत विधि के हो, त्यस व्रतले के पुण्य मिल्छ, अब यो कुरो हामीलाई बताई बक्स्योस् भनेर युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई प्रश्न गर्नुहुन्छ। तब भगवान श्री कृष्णजीले भन्नुहुन्छ, कथयामि महापुण्यं सर्वमोक्ष प्रदायिनीं वामन एकादशीं राजं सर्वपापहरां पराम्। इमामेव जयत्यख्यं प्राहुरेकादशीं नृप तस्यां श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। वाजयेय फलं प्रोक्तं नातः परतरं नृणां पापानि पापशमनं जयन्ते व्रतमुत्तमम्। हे राजन, अब म तिमीलाई बताउँछु, तिमीले विस्तारपूर्वक सुन भनेर यस्तो प्रकारबाट भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजजीलाई भन्नुहुन्छ। महापुण्य दिने, स्वर्ग र मोक्ष समेत दिलाउने, सारा पापहरूलाई नाश गरिदिने वामन नाम गरेको एकादशीको बारेमा म भन्छु, तिमीले शान्तिपूर्वक सुन। हे राजन, यसै एकादशीलाई जयन्ती एकादशी पनि भनिन्छ, वामन एकादशी पनि भनिन्छ। भोलिको दिनमा वामन रूपले प्रकट भएको थिएँ म भनेर यस्तो प्रकारबाट बताउनुहुन्छ। र आजको दिन भगवान कोल्टे फेर्ने भएको कारणले गर्दा, शरीर परिवर्तन गर्ने भएको कारणले गर्दाखेरि परिवर्तनी एकादशी भनेर पनि मान्छेहरूले भनेका छन्। र यी सम्पूर्ण पापहरूलाई नाश गर्नको लागि योभन्दा अर्को उत्तम एकादशी कुनै छैन। यो आजको दिन व्रत बस्नाले, आजको दिन व्रत कथा महात्म्य श्रवण गर्नाले सम्पूर्ण पापहरू नाश हुन्छन् भनेर यस्तो प्रकारबाट भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई बताउँदै हुनुहुन्छ। न ता परतरा राजन न वै मोक्ष प्रदायिनी एतस्मात् कारणात् राजात् कर्तव्या गतिमिच्छता। कस्तो सुन्दर कुरो बताउनु भयो। मोक्ष प्रदान गर्नका लागि योभन्दा अर्को एकादशी कुनै छैन। हामीले जीवनभर गरेका सम्पूर्ण पापहरूलाई नाश गर्ने, हामीले जानी नजानी अन्जानमा गरेका सम्पूर्ण पापहरूलाई नाश गर्ने एकादशी भनेकै हरिपरिवर्तनी एकादशी, वामन एकादशी अथवा जयन्ती एकादशी हो भनेर यस्तो प्रकारबाट भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई बताउँदै हुनुहुन्छ। यसै कारणले आफ्नो असल चाहनेहरू जनले आजको दिन व्रत गर्नै पर्छ, आफ्नो भलो चाहनेहरूले आजको दिन व्रत गर्नै पर्छ। वैष्णवैर्मम भक्तेस्तु मनुर्जय मत्परायणे मवश्ये वामने यस्तु पूजितस्ते जगत्त्रयम्। मैमा चित्त लगाइरहने मेरो परम भक्त वैष्णव मनुष्यहरूले जसले भाद्र शुक्ल पक्षको वामन एकादशीमा व्रत गर्छन् तिनले तिनै लोक पूजा गरेको फल पाउँछन्, अर्थात् तिनले तिनै लोकमा पूजिन्छन् भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। पुजिन्छन् मात्र होइन, यस्ता भक्तजनहरू मरेपछि हरिकै समीपमा बस्न पाउँछन्, यस कुरामा कुनै सन्देह छैन। पुष्प कमलका पत्र जस्ता आँखा भएका वामन भगवान कन जसले कमलका फूलहरूलाई पूजा गर्दछन्, भदौको शुक्ल पक्षमा पर्ने जयन्ती नामको एकादशीको व्रत पूजा गर्छ, त्यसले सारा जगतकै पूजा गरेको फल पाउँछ। र आजको दिन जसले जसरी जेसुकै सोचे पनि आजको दिन व्रत बस्नै पर्छ। आजको दिन व्रत बस्नाले सम्पूर्ण पापहरू नाश हुन्छन्। आजको दिन यो व्रत विधिपूर्वक गरेपछि तिनै लोकमा अर्को पुण्य गर्ने कुनै पनि कर्म बाँकी रहँदैन भनेर भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई बताउँदै हुनुहुन्छ। फेरि भगवान श्रीकृष्णले के भन्दै हुनुहुन्छ त भन्दा, अस्याम प्रसुप्त भगवा नेत्याङ्ग परिवर्तनम तस्मादेनं जना सर्वे वदन्ते परिवर्तिनीम। आजकै दिन भगवानले शरीरका अङ्ग परिवर्तन गर्नु भएकाले मानिसहरूले आजको एकादशीलाई हरिपरिवर्तिनी एकादशी भनेर पनि भनेका हुन् भनेर यस्तो प्रकारबाट भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई सबै कुरा विस्तारपूर्वक बताउँदै हुनुहुन्छ। तब फेरि युधिष्ठिरजी महाराजले प्रश्न गर्नुहुन्छ, संशयोस्ति महान मह्यं श्रूयतां तं जनार्दन कथं सुप्तोऽसि देवेश कथं यस्याङ्गवर्तनम् किमर्थं देवदेवेश बलिर्वध्वास्तया सुरा सन्तुष्टा पृथिवी देवा किम कुर्वान् जनार्दन। कति राम्रो कुरो प्रश्न गर्नुभयो। हे जनार्दन, हे गोविन्द, हे परमात्मा, अब मैले धेरै कुरा बुझिसकेँ, अब मलाई एक दुई कुरा बताइदिई बक्सियोस् भनेर यस्तो प्रकारबाट भन्नुहुन्छ। तपाईँको चरित्रहरूमध्ये कतिमा मलाई बडो संशय छ, त्यो सुनाइ बक्सियोस्। हे देवेश, तपाईँ कसरी सुत्नुहुन्छ, कसरी कोल्टे फर्कनुहुन्छ? हे देवदेवेश श्रीकृष्ण, तपाईँले के का लागि यो दानव बलिलाई बान्नुभयो? हे जनार्दन, सन्तुष्ट भएका ब्राह्मणहरूले के गरे? चतुर्मासभरि नियमपूर्वक रहनेहरूका लागि कुन विधि हो? चतुर्मासभरिमा कुन कुन व्रत गरिन्छ? हे जगन्नाथ, हे प्रभु, तपाईँ सुतेको समयमा मनुष्यहरू के के गर्छन्? हे प्रभु, यी सबै कुरा विस्तारपूर्वक बताउनुहोस् र मेरो मनको संशय हरिदिई बक्स्योस् भनेर भगवान श्रीकृष्णलाई युधिष्ठिरजी महाराजले प्रश्न गर्नुहुन्छ। फेरि युधिष्ठिरजी महाराजले प्रश्न गरेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, श्रूयताम राजशार्दूलम कथम पापहरम परम। कस्तो राम्रो कुरा बताउनु हो हे राजश्रेष्ठ, यसबारे सारा पाप हर्ने अत्यन्तै श्रेष्ठ कथा म सुनाउँछु, तिमीले विस्तारपूर्वक एक चित्त भएर श्रवण गर भनेर यस्तो प्रकारबाट भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। भगवान श्रीकृष्णले के भन्नुहुन्छ त फेरि भन्दा, बलिर्वै दानव पूर्व मासी त्रेता युगे नृप अप्रेज्य यस्य मां नित्यं मद्भक्तो मत्परायण। हे राजन, अघि त्रेता युगमा बलि नाम गरेको कुनै दानव थियो। मैमा तन्मन दिने, मेरै भजन गर्ने, मेरै कीर्तन गर्ने, मेरै स्तुति गर्ने, मेरै गुणानुवाद गाउने गर्थ्यो। नाना प्रकारका जपहरूले गर्थ्यो, सूक्तहरूले त्यो दानवले मेरै सूक्त पढ्थ्यो, मेरै सूक्त पाठ गर्थ्यो, मलाई सधैँ पूजा गर्ने गर्थ्यो अनि सधैँ ब्राह्मणहरूको पूजा गर्ने गर्दथ्यो, यज्ञ यज्ञादि कर्म पनि अत्यन्तै गर्दथ्यो। परन्तु इन्द्रको दोषी त्यो दानवले देवलोकमा स्वर्ग कन जित्यो। मैले दिएको इन्द्रलोकलाई त्यस महात्मा धर्मात्मा दानवले जितेको देखेर तब सबै देवताहरू भेला भए। अब सबै मिलेर प्रभु भगवान विष्णुलाई यो कुरो निवेदन गर्न जाउँ भनेर सल्लाह गरे। त्यसपछि देवता र ऋषिहरूलाई साथमा लिएर स्वर्गका राजा इन्द्र भाटौँ गएर भुइँमा टाउको टेकेर सबैले दण्डवत प्रणाम गरेर राम्रा राम्रा तन्त्र मन्त्र इन्द्रले स्तुति गरे। त्यसरी देवताका साथ गुरु बृहस्पतिद्वारा धेरै धेरै पुजिएका भए र त्यसपछि मैले वामन रूपले पाँचौं अवतार लिएँ भनेर यसरी बताउँदै हुनुहुन्छ भगवान श्रीकृष्णले। सारा ब्रह्माण्डलाई नै ढाक्ने अति राम्रो रूप भएको बालक बनेको मैले सत्यको अवलम्बन गरेर हरेक अर्थात् सत्मार्गमा चल्ने त्यो बलि राजालाई सजिलैसँग जिते। तब युधिष्ठिरजीले भन्नुभयो, त्वया वामन रूपेण सोसुरश्च जित कथम एतत् कथय देवेश मह्यं भक्ताय विस्तरा। युधिष्ठिरजी महाराजले फेरि प्रश्न गर्नुभयो, हे देवदेव श्रीकृष्ण, वामन रूपधारी तपाईद्वारा त्यो दानव कसरी जितियो? म भक्तलाई यो सबै कुरो विस्तारपूर्वक बताइदिई बक्स्योस्। तब भगवान श्रीकृष्णको आज्ञा भएर भगवान श्रीकृष्णले भनिबक्स्यो, श्रीकृष्ण उवाच मया बालेन स बलि प्रार्थितो बटुरूपिणा पदत्रयमितां भूमिं देहि मे भुवनत्रयम्। ब्रह्मचारी बटुकको रूप धारण गरेको मैले 3 पाउ परिणामको भूमि दिनुस् भनेर त्यो बलिसित प्रार्थना गरे। 3 पाउको भूमिको आशय थियो तिनै भुवन।
भनेर शास्त्रमा भनिन्छ। समादरणीय भक्त सज्जन, अतिरूपेण वैसीता अति गर्वेण रावण अतिर्दानात् बलिर्वद्धो अति सर्वत्र वर्जयेत्। हामीले कुनै पनि कुरा अति गर्नु हुँदैन। अतिर्दानात् बलिर्वद्धो, बलिको पनि के भयो त भन्दा अति म जति दानी कोही छैन भन्ने अहंकार थियो उनमा, घमण्ड थियो, म जति दानी कोही छैन भनेर यस्तो प्रकारले अहंकार गर्थे, घमण्ड गर्थे। तर के भयो त भन्दा पातालमा बस्नु पर्यो। अति गर्वेण रावण, रावणमा पनि के थियो, म जति त्रिकालदर्शी कोही छैन, म जति ज्ञानी ध्यानी तपस्वी कोही छैन भन्थ्यो। के भयो त भन्दा लास्टमा गोविन्दाय नमो नमः भयो। अतिर्दानात् बलिर्वद्धो अतिरूपेण वै सीता, रूपमा पनि के थियो त भन्दा सीतामा पनि म जति राम्री कोही छैन, म जति सुन्दर कोही छैन भन्ने अहंकार थियो, रावणले हरेर लग्यो। त्यसैले अति सर्वत्र वर्जयत, हामीले कुनै पनि कुराहरू चाहिने भन्दा बढी गर्नु हुँदैन। जेसुकै कुरा पनि अति भयो भने, अतिबाट चार भयो भने राम्रो हुँदैन भन्ने छ नि, हो त्यस्तै नहोला भन्न सकिँदैन। तसर्थ त्यस्तो प्रकारबाट वामन भगवानले कुनै यस अनि त्यस प्रकारबाट वामन भगवानले मागिसकेपछि यस बारेमा कुनै नसोचिकन, केही कुरो नबुझिकन, नसोचिकन, आफ्ना गुरुको कुरो नसुनिकन उसले उनका गुरुलाई थाहा थियो यी कुनै सामान्य व्यक्ति होइनन्, यिनले चालखेल गर्दैछन्, हे बलि तिमीले विचार गर है भनेर यस्तो प्रकारबाट भन्दाखेरि म बलि हुँ, मैले बोलिसकेपछि म पुरा गर्छु भनेर आफ्नो गुरुको पनि कुरो सुनेनन्। आफ्नो गुरुको पनि कुरो नसुनेर हुन्छ त त्यो हजुर के माग्नुहुन्छ माग्नुहोस्, म दिन तयार छु भनेर यस्तो प्रकारबाट बलिले भने। बलिले भनिसकेपछि वामन भगवानले भन्नुभयो मलाई केही चाहिँदैन, मलाई 3 पाउ जमिन दिइबक्स्योस् भनेर यस्तो प्रकारबाट हात जोडेर भनिसकेपछि उनले हुन्छ म 3 पाउ जमिन दिन्छु भनेर यस्तो प्रकारबाट 3 पाउ जमिन दिने भनेर भइसकेपछि 3 पाउ जमिन दिने पक्का भयो। र 3 पाउ जमिन दिने भइसकेपछि हुन्छ त भनेर 3 पाउ जमिन दिन लाग्दा सङ्कल्प गरे, विधि विधानपूर्वक आफ्नो कर्म गरेर 3 पाउ जमिन दिन लागे। अनि भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ, अनि मैले भूर्लोकमा दुवै पाउ राखेँ, भूर्लोकमै दुवै घुँडा राखेँ, स्वर्गलोकमा कम्मर राखेँ, मर्त्यलोकमा पेट राखेँ, अनि जनलोकमा हृदय माने छाती राखेँ र तपलोकमा कण्ठ राखेँ, तब अनि सत्यलोकमा मुख राखेँ तथा त्यसैमाथि टाउको राखेँ। तब चन्द्र सूर्य आदि ग्रहहरू र योगहरूले रहित सारा नक्षत्रगण तथा इन्द्र सहित सारा देवताहरू तथा शेष नाग पनि साराका सारा वेदबाट निकालिएका नाना प्रकारका सूक्तहरूले मेरो स्तुति गर्न लागे। सम्पूर्ण देवी देवताले मेरो स्तुति गर्न लागे भनेर भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। वामन भगवानको त्यस्तो प्रकारबाट स्तुति गर्न लागे। अनि मैले बलिको हात समाएर यस्तो वचन भने, एक पाउले सारा पृथ्वी ढाकियो, दोस्रो पाउले स्वर्गलोक ढाकियो। अब हे पापरहित निष्पाप बलि, तेस्रो पाउको लागि मलाई ठाउँ देऊ भनी मैले यस्तो भनिसकेपछि त्यस बलिले आफ्नो मस्तकमा नै टाउकोमा, अब सबै राख्ने ठाउँ भरिसक्यो, तेस्रो पाउ मेरो मस्तकमा राखिबक्सेस प्रभु भनेर आफ्नो मस्तकमा नै शिर अगाडि तेर्स्याइदिए। र त्यसपछि मैले एक पाउ उसको टाउकोमा राखेँ। त हे राजन युधिष्ठिर, तब त्यो मेरो भक्त मेरो पूजक बलिलाई मैले रसातल पाताल लोकमा पठाइदिएँ। त्यतिखेर त्यहाँ मलाई श्रद्धा पूर्वक विनय अत्यन्त नम्र भएको देखेर म अत्यन्त प्रसन्न भएको छु। हे बलि, म सधैँ हर हमेसा तिम्रो पासमै बस्छु अर्थात् रहन्छु। त्यसपछि विरोचनको छोरा भाग्यमानी बलिलाई मैले बिदा दिएँ भनेर यस्तो प्रकारबाट बताउनुहुन्छ। ममैका तत्र मूर्तिश्च बलिमाश्रित्य तिष्ठति द्वितीय शेष पृष्ठे वै क्षीराब्धौ सागरोत्तमै। तसर्थ हरिपरिवर्तनी एकादशीको व्रत गर्दा एउटा पलेटी मारेर बसेका बलिको काखमा घोडा र अर्को उत्तम समुद्री क्षीरसागरमा डुबुल्किएर रहेका शेषनागको पिठ्युमा सिरान गरेर सुतेको मेरो मूर्ति जसले बनाउँछ, असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म ऋषिकेश भगवान सुत्नुहुन्छ। त्यसभित्र जो पुण्य कर्म हुन्छ त्यो पुण्य सबै पुण्यभन्दा अति उत्तम पुण्यदायी हुन्छ। हे राजन युधिष्ठिर, यसै कारणले समस्त पाप नाश गर्ने अनि अति ठुलो पुण्य दिने र अत्यन्त पवित्र एकादशीको व्रत परिश्रमपूर्वक गर्नुपर्दछ। यस परिवर्तनी एकादशीमा चतुर्मासभरिका लागि सुत्नुभएका भगवान आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ अर्थात् कोल्टे फर्कनुहुन्छ। यस एकादशीमा तिनै लोकका पितामह ब्रह्मालाई हरि सुतेका मूर्तिका सामु पूजा गर्नुपर्दछ। त्यस पूजामा सकेसम्म दहीको र सुन सहित चाँदीको दान गर्नुपर्दछ र रातभरि जागरण बस्नुपर्दछ। यस्तो गर्ने मनुष्यको अवश्य पनि मुक्ति हुन्छ। यस्ता प्रकारले जो जन यस परिवर्तनी एकादशीको कल्याणकारी सबै प्रकारको पाप नास्ने र भुक्ति मुक्ति दुवै दिने व्रत गर्छ, त्यो जन मरेपछि स्वर्गमा गएर चन्द्रमा जस्तै प्रकाशमान हुन्छ र जबसम्म चन्द्र सूर्य रहन्छन् तबसम्म त्यहाँ प्रकाशमान भइरहन्छ। जुन मनुष्यले पनि यो पाप हर्ने अनि अति श्रेष्ठ कथा सुन्दछ, त्यो मनुष्यको 1000 अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर बताइएको छ भनेर यस्तो प्रकारबाट युधिष्ठिरजी महाराजलाई भगवान श्रीकृष्णले बताउनुभयो। तसर्थ समादरणीय भक्त सज्जन, हामीले जीवनमा गरेका पापहरूलाई नाश गर्ने एकादशीहरूको हामीले व्रत बसौँ। एकादशी कुनै सानो हुँदैन, कुनै ठुलो हुँदैन। हामीले जुनसुकै एकादशीमा पनि अलग अलग फल होलान्, त्यो आफ्नो ठाउँमा छ। तर सानोले थोरै फल दिने, ठुलो एकादशीले धेरै ठुलो फल दिने भन्ने हुँदैन। हामीले जुनसुकै एकादशीमा पनि व्रत बस्दा नियमपूर्वक, निधिपूर्वक, निष्ठापूर्वक, मनैबाट आत्मैबाट बस्नुपर्छ। हामीले चाहिँ अरूलाई देखाउनको निमित्त व्रत बस्ने होइन। हामीले गरेका पापहरू नाश हुन्, हामीलाई कुबुद्धि नआओस्, कुबाटोमा नलागौँ, सद्मार्गमा लागौँ, हाम्रा छोरा नाति सन्तति सन्तानहरूले पनि राम्रो बाटो लिउन् भन्ने मूल भावनाका साथ हजुरहरूले व्रत बस्नुपर्ने हुन्छ भन्दै समादरणीय भक्त सज्जन, आज मैले हजुरहरू समक्षलाई भाद्र शुक्ल पक्ष एकादशीको व्रतकथा महात्म्य सुनाएँ। हजुरहरूलाई यो कथा कस्तो लाग्यो कृपया जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला। यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला, ताकि मैले यस्ता सुन्दर सुन्दर भिडियो हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा टिलिङ्ग नोटिफिकेसन आओस्, टिलिङ्ग घन्टी बजोस् भन्दै आजको लागि यो भाद्रपद शुक्ल एकादशीको व्रतकथा महात्म्य यहीँ समापन गर्दै आजको लागि हजुर सम्पूर्णबाट बिदा माग्न चाहन्छु। हजुरले सोचेका इच्छा आकाङ्क्षाहरू उनै द्वारिकाधीशले पुरा गरिदिउन् भन्दै आजको लागि बिदा माग्न चाहन्छु। ओम भवतु सर्वमङ्गलम।